नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। नेकपा एमाले स्थानीय तहमा निर्वाचित आफ्ना जनप्रतिनिधिका लागि प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम तय गरेको छ। राजधानीको धुम्बाराहीस्थित एमालेको पार्टी कार्यालयमा आज बसेको केन्द्रीय सचिवालयको बैठकले स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको लागि प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम तय गरेको हो। एमाले प्रदेश नम्बर 1 मा आगामी 23 र 24, प्रदेश नम्बर 3 मा साउन 27 र 28, 4 मा साउन 27 र 28 र 5 मा साउन 10 र 11 गते र 6 मा साउन 29 र 30 गते र 7 मा साउन 8 र 7 र 8 गते अभिमुखीकरण कार्यक्रम तय गरेको हो। अभिमुखीकरणमा नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष र उपाध्यक्ष मध्ये कुनै एक मात्रमा विषय भएको तहबाट थप एक निर्वाचित वरिष्ठतम वडाध्यक्ष, प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष नभएका तहबाट दुई वरिष्ठतम वडाध्यक्ष सहभागी हुनेछन्। यस्तै पार्टीका जिल्ला कमिटिका अध्यक्ष, स्थानीय निकाय विभाग प्रमुख र प्रदेशका संगठन कमिटिका स्थानीय निकाय विभाग प्रमुख, जिल्ला इन्चार्ज र सम्बन्धित प्रदेशका व्यवस्थापिका संसदका सदस्यले पनि भाग लिनेछन्। नीति तथा कार्यक्रम प्रस्तुत नै नगरी पारित गरेको भन्दै स्थानीय जनप्रतिनिधिले नवलपरासीको कावासोती नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। विवादका बीच नीति तथा कार्यक्रम ल्याएको भन्दै जिल्लाका 9 जना वडाध्यक्ष र कंग्रेस माओवादी केन्द्रबाट विजयी सदस्यहरूले नगर प्रमुख, उपप्रमुख, कार्यकारी अधिकृत र लेखा शाखाको कार्यालयमा आज तालाबन्दी गरेका हुन्। लक्षित वर्गको बजेट वडामा नपठाएको, वडाध्यक्षलाई निर्णय प्रक्रिया र बजेटको छलफलमा सहभागी हुन नदिएको भन्दै उनीहरूले अनिश्चितकालका लागि तालाबन्दी गरेका छन्। हिजो सम्पन्न नगरसभामा प्रस्तुत दस्तावेजमा सदस्यहरूले अध्ययन र छलफलमा भाग लिन नपाउँदै नगर प्रमुखले बजेट र नीति तथा कार्यक्रम पारित भएको घोषणापछि नेपाली कंग्रेस र माओवादी केन्द्र लगायतका दलले यसको विरोध जनाएका थिए। लोकसेवा आयोगले सार्वजनिक संस्था र सुरक्षा निकायलाई आफ्नो विनियमावलीमा पदपूर्ति सम्बन्धी व्यवस्था परिमार्जन गर्न निर्देशन दिएको छ। संगठित संस्थाको नयाँ जनशक्ति परिपूर्ति गर्नका लागि आयोगले तोकेको मापदण्डमा विनियमावली परिमार्जन गर्न निर्देशन दिएको आयोगका सहप्रवक्ता देवीप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले ती संस्थाको विनियमावलीमा रहेका पदपूर्तिका लागि बनेको व्यवस्था भएकाले त्यसलाई परिमार्जन गर्न नयाँ मापदण्ड ल्याइएको बताउनुभयो। आयोगले 2 महिनाभित्रमा पदपूर्ति सम्बन्धी पुराना मापदण्डलाई परिमार्जन गरी आयोगले बनाएका नयाँ मापदण्ड अपनाउन निर्देशन दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दार्जीलिङमा जारी गोर्खाल्यान्ड आन्दोलनका क्रममा प्रहरीले चलाएको गोली लागेर थप एकजनाको मृत्यु भएको छ। मिरिक क्षेत्रमा तृणमूल कंग्रेस र गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताको झडपमा प्रहरीले चलाएको गोली लागेर स्थानीय आशिष तामाङको मृत्यु भएको हो। उनी मोर्चाका कार्यकर्ता हुन्। सामान्य विवादले उग्र रूप लिएपछि हिजो अपराह्न झडप भएको थियो। तामाङको मृत्यु भएको मोर्चाले आज पुष्टि गरेको छ। गैररातीदेखि नै मिरिकको स्थिति तनावपूर्ण बनेको छ। गोर्खाल्यान्ड आन्दोलनका क्रममा एक महिनाभित्र मृत्यु हुनेको संख्या 8 पुगेको छ। नेपालगंजका सबै अस्पतालले आज एक दिनका लागि सेवा बन्द गरेका छन्। भेरी अञ्चल अस्पतालमा कार्यरत चिकित्सक श्यामसुन्दर यादवको निजी अस्पतालमा तोडफोड गर्नेलाई कारबाहीको माग गर्दै चिकित्सकहरूले नेपालगंजका सबै सरकारी र निजी अस्पताल बन्द गराएका हुन्। गत असार 28 गते सर्वसुलभ सेवा प्रदान नगरेको भन्दै सर्वसाधारणले यादवद्वारा सञ्चालित अस्पतालमा तोडफोड गरेका थिए। इमर्जेन्सी बाहेक सबै सेवा बन्द हुँदा बिरामी मर्कामा परेका छन्। हौस् त यिनै प्रसंगसँगै दिउँसो 4 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।